ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र छक्का पन्जा 2 को बारेमा। यो चलचित्र असोज 11 गतेदेखि प्रदर्शन हुँदैछ र यो चलचित्रलाई दीपक राजगिरी, दिपाश्री निरौला लगायतका हास्य कलाकारहरूले संयुक्त रूपमा निर्माण गरेका छन् अनि दिपाश्री निरौलाले निर्देशन गरेका छन्। छक्का पन्जाको सिक्वेल भएको कारणले गर्दा पनि छक्का पन्जा 2 ले राम्रो चर्चा परिचर्चा पाइरहेको अवस्था छ। छक्का पन्जा 17 करोड भन्दा बढी व्यापार गर्न सफल भएको थियो छक्का पन्जाले। अब छक्का पन्जा 2 ले के गर्ने हो यो भने हेर्न बाँकी छ। हामीले चलचित्र छक्का पन्जा 2 को बारेमा चलचित्रकी निर्देशक दिपाश्री निरौलासँग केही कुराकानी गरेका थियौँ। निरौलासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
कति मिठो बयान, कति राम्रो, साँच्चै एकदम मोहितै भएँ म त, मोहितै भएँ।
बयान सही कुरा हो, यथार्थ बयान थियो हैन, सही नै थियो हैन। अब यो इन्सपेक्टर नै थियो, अब म डिएसपी बनाउँछु है।
सही होइन, इन्सपेक्टरै भन्नु। हस्।
अब अहिले छक्का पन्जाको पब्लिसिटीको लागि लगभग नेपाल टुर गरेर आउनुभयो हैन, एकदमै कुरिरहेका छन् कि छक्का पन्जा 2लाई हैन।
हो,
के रहेछ, तपाईँले त प्रत्यक्ष रूपमा चाहिँ जनतासँग बसेर दर्शकहरूसँग उहाँहरूको भ्यू बुझेर आउनु भएको छ, प्रतीक्षा कस्तो छ छक्का पन्जा 2 को?
वास्तवमा हामीले काठमाडौँमै केन्द्रित रहेर एउटा प्रेस मिट गरेर, प्रेस विज्ञप्ति रिलिज गरेर त्यसरी पनि जान सकिन्थ्यो नि त, तर होइन, दर्शकले बनाएको कलाकार हो हामी।
हो।
दर्शकलाई हामी भगवानको रूप दिन्छौँ, किनभने असोजको 10 गतेसम्म हाम्रो चलचित्र हो, त्यसपछि उहाँहरूको चलचित्र हो 11 गतेदेखि। भनेपछि दर्शकसँग साक्षात्कार हुने अवसर त कहाँ कहिले पाउनु भनेर पनि हामी रोडमा निक्ल्यौँ, कुनामा गयौँ, गल्लीमा गयौँ। यति मिठो, कोही कोहीले त के भन्यो भने हेत्तेरिको असोज 11 गते अहिले तुरुन्तै गराउनु मिल्दैन, यस्तो खालको पनि प्रतिक्रिया दिनुभयो, माया त्यत्तिकै दिनुभयो। त्यही माथि यसपालिको जम्बो टोली थियो, प्रियङ्का, स्वस्तिमा, वर्षा, तिनटै हिरोइन, म, दीपकजी, माग्नेजी, मुन्द्रेजी, हिरो हुँदा हुँदा हेमन्त शर्मा गायक दाजु, हामी सबैजना जाँदाखेरि त जम्बो टोली देख्दाखेरि त दर्शकहरू त यस्तो क्या, वाह वाउ, सबै कलाकार हाम्रो सहरमा भनेर त्यति माया पायौँ कि हामीले।
हेरेको हेरेको भए।
प्रतीक्षाको घडी नजिकै आउँदाखेरि त्यसरी दर्शकसँग साक्षात्कार गर्न पाउँदाखेरि चाहिँ मुटु ढुकढुक भएको हुन्छ नि, त्यो चाहिँ अलिकति किल हुँदो रहेछ क्या।
ओके, अब दिपाश्री निरौलाबाट त छुट्टै आशा गरिए कि दर्शकले गरिरहेका छन्, हामीले गरिरहेका छौँ होइन। के चाहिँ दिँदै हुनुहुन्छ अलिकति भन्नु मिल्छ? छक्का पन्जा 2मा दिने कुरा चाहिँ के? यो खुराक कन्टेन्ट अलिकति जाऊँ न।
हजुर, वास्तवमा यो कार्यक्रममा नआइकन चलचित्र हिटै हुँदैन, किन म प्राय लास्ट लास्ट आवरमा यो कार्यक्रममा आइ नै रहेको हुन्छु र मैले लास्ट आवरमा सबै कुरा भन्नै पाएको हुन्छु यो कार्यक्रम मार्फत।
आएको हुन्छ पक्कै पनि।
राज्यलाई, इन्टायर क्रू मेम्बरलाई धन्यवाद, हिमाली टेलिभिजन स्पेसली धन्यवाद। यो चलचित्रमा दिनुपर्ने कुरा सबभन्दा ठुलो कुरो मनोरञ्जन हो। 2 घन्टा 20 मिनट यसले मनोरञ्जन दिन्छ।
दिन्छ,
हाँस्य कलाकारले बनाइसकेपछि हाँस्य जनरको हो, त्यो पनि भइहाल्यो।
भइहाल्छ।
र हाम्रो ट्रेन्ड के सेट भयो भने यिनीहरूले उठाउँदाखेरि चाहिँ विकृति विसङ्गति पनि समाजको उठाउँछन्, फिल्मीकरण को भन्दा पनि अलगै रहेर यिनीहरूले काम गर्छन्, समाजका कुरीतिहरूलाई चाहिँ फिल्माङ्कन गर्छन् भन्ने किसिमको जुन आशा बोक्नु भएको छ त्यसबाट हामी टाढा हटेका छैनौँ। र पहिला चलचित्र छक्का पन्जा बनाउँछु भनेर बनाइएको चलचित्र थिएन, आफै त्यस्तो कोरिदिनु, आफै त्यस्तो बन्यो, दर्शकहरूले माया दिनुभयो त्यसको लागि।
बन्यो।
र यसपालि चाहिँ युवा पुस्ताको चलचित्र, युवा पुस्ताले हाँक्छ, युवा पुस्ताको छक्का पन्जा, युवा पुस्तामा एकदमै हामीले अध्ययन गरे अनुसार चाहिँ एकदमै चाँडै क्या इन्स्ट्यान्ट जे पनि कुरा भइहालोस्, जे कुरा पनि मैले तात्तातै पाइहालौँ, स्ट्रगल गर्नु नपरोस् लाइफमा भनेर त्यस्तो तात्तातै कुरा पाउनको लागि कति मान्छेहरू कस्तो कस्तो जन्जालमा फस्छन् भन्ने किसिमको कुरा राखेका छौँ। यो चाहिँ वैदेशिक रोजगार सम्बन्धी चलचित्र हो। पहिला माग्ने बुढा जितु नेपालहरू विदेश जानको लागेको चक्कर थियो भने यसपालि चाहिँ युवा पुस्ताहरूको त्यो चक्करलाई हामीले देखाएको छौँ।
लाई देखाउनु भएको छ। छक्का पन्जा नेपाली चलचित्र उद्योगको एउटा इतिहास हो, एउटा हरेक कुरामा रेकर्ड ब्रेक गर्न सफल चलचित्र हो।
हजुर हजुर,
अहिले छक्का पन्जा 2लाई छक्का पन्जासँग तुलना गरिराखिएको छ कि तपाईँको विचारमा तुलना गर्नु ठिक छ कि छैन? छक्का पन्जा र छक्का पन्जा 2 अरू पनि भइरहेको छ कि?
कमाइको हिसाबले त म भन्न सक्दिनँ, त्यो चाहिँ भगवान् नै छन्, दर्शक भगवान् हुन्, प्रकृति आस्था राख्ने सबै भगवान् हुन्, त्यो भन्दिनँ। मायामा हामीले दिनरात खटेका छौँ, हामीले जुन विषय उठाएका छौँ त्यसलाई न्याय दिने कोसिस गरेका छौँ। मेरो विचारमा के लाग्छ भने एज अ डाइरेक्टरको पोइन्ट अफ भ्यूले हेर्दाखेरि चलचित्र रमाइलो छ, 2 घन्टा 20 मिनट राम्रै बनाए केटाकेटीहरूले भनेर हलबाट निक्लिनुहुन्छ। त्यो एउटा विश्वासको आधार छ। अब अरू चाहिँ कुरा असोज 11 गते मात्रै थाहा हुन्छ, डिपेन्ड्स दर्शक।
ओके, रेकर्ड ब्रेकको कुरा आयो कि छक्का पन्जाको रेकर्ड ब्रेक गर्नु अब गाह्रै नै छ होइन? अब अरूको त अलिकति सोच्नुभन्दा सोचाइभन्दा अलिक पर छ, छक्का पन्जाको रेकर्ड ब्रेक गर्छु भन्नुमा मेरो विचार तपाईँलाई पनि गाह्रै छ कि
गाह्रो छ धेरै, हामीलाई पनि गाह्रो छ। वास्तवमा कस्तो हुँदो रहेछ भने चलचित्र सोले बारम्बार बन्दैन होइन?
रेकर्ड ब्रेक के होला? बन्दैन पक्कै पनि।
र रमेश सिपी डाइरेक्टर साहबले त्यो पछि पनि चलचित्र धेरै बनाउनु भयो सोलेको डाइरेक्टरले।
बनाउनु भयो नि, तर सोले सोले नै थियो।
सोले सोले नै भयो नि। ल बाहुबलीकै एउटा क्यारेक्टर गरौँ ल, बाहुबली 1 हेरेपछि बाहुबली 2लाई गाली गरे, कमाइको हिसाबले बाहुबली अगाडि छ भनेपछि यो केही भन्नै सकिँदैन क्या।
अब छक्का पन्जा टूलाई चाहिँ गाली खाने अवस्था छ कि छैन कमाइको हिसाबले भनेको है?
कमाइको हिसाब
छक्का पन्जाले त्यत्रो कमायो, छक्का पन्जा कमायो त्यो भन्ने अवस्था चाहिँ छ कि छैन?
करोडौँको व्यापार गर्छ गर्दैन थाहा छैन, करोडौँको माया चाहिँ जित्छ चलचित्र छक्का पन्जा २ले।
तपाईँको विचारमा छक्का पन्जा टूको स्ट्रङ पक्ष के हो?
स्ट्रङ पक्ष जुन उठाएको छ विषयवस्तु त्यो स्ट्रङ छ जस्तो लाग्छ मलाई, र मलाई चाहिँ एकदमै मन परेको विषय हो। किनभने त्यो विषयवस्तुमा पहिला पहिलाको चलचित्रहरूमा खासै छोएको अवस्था छैन होइन, यो चलचित्रमा हामीले अलिकति छोएका छौँ, त्यस कारणले गर्दा त्यो विषयवस्तु अलिकति भास्ट छ, तर पनि मन पराउँछन्, मलाई त्यस्तो लाग्छ।
ओके,
किनभने मेरो स्क्रिन प्ले दिपकजीले सम्हाल्नु भएको छ, एकदमै राम्रो स्क्रिन प्ले दिनुभएको छ, त्यो राम्रो छ। र संवादको पक्ष गर्न पर्दाखेरि टिम मिलेर संवाद लेखिएको छ, त्यो छ। त्यस कारणले गर्दा स्ट्रङ पक्ष भनेको सबभन्दा ठुलो कुरा मेरुदण्ड भनेको त्यो कथा नै हो, स्क्रिन प्ले नै हो, डायलग नै हो। त्यसपछि यस्ता भेटरान भेटरान कलाकार छन्, हास्य कलाकार, त्यही माथि यसपालिका स्विट स्विट हिरो हिरोइन राखेका छौँ हामीले, कथाले माग्यो उहाँहरूलाई राख्यौँ, त्यो छ। र सङ्गीत पक्षको कुरा गर्नु पर्दाखेरि सङ्गीत पनि ठुलो आधार हो फिल्मको लागि, किनभने सङ्गीत पक्षले गर्दा घुम्दै घुम्दैखेरि त्यो मजा आउँछ। अस्ति भर्खर 1 करोड क्लबमा प्रवेश गर्यो नाइलनको साडी भनेपछि मन पराउनै भएको छ होइन।
गरिसक्यो।
झ्याम्मा झ्याम्मा लोक संस्कृति त्यो सुदूरपश्चिमलाई उठाएका छौँ, त्यस हिसाबले पनि स्ट्रङ छ। मलाई लाग्छ सबभन्दा ठुलो कुरो मनोरञ्जन नै स्ट्रङ हुनुपर्छ, त्यसपछि चलचित्र चल्छ।
त्यो पनि हो। छक्का पन्जाको तपाईँको टिमलाई दर्शकले मिडियाले सानो सानो कुरामा पोइन्ट आउट गरिरहेको छ कि सानो कुरालाई अलिकति गल्ती भयो भने नि ठुलो बनाइ भइरहेको छ, फरक दृष्टिकोण हेरिरहेको छ कि। जस्तो गीत सङ्गीतको कुरा गरौँ, चोरियो चोरिएन आफ्नो ठाउँमा थियो, चोरेको हो होइन अहिले पनि भन्न सक्ने अवस्था छैन, तर पनि कन्ट्रोभर्सी भयो होइन।
हजुर।
यो कारण चाहिँ के देख्नुहुन्छ? यो दिपाश्रीको टिमलाई माइनर कुरामा पोइन्ट आउट गरिराखिएको छ, अब त्यो अनुसार जानु पर्यो, तपाईँ पनि त्यसलाई पनि त अब जवाब पनि दिनु पर्यो, हामी यसरी जाँदैछौँ भन्नु पर्यो, के छ त्यो अलिकति भनिदिनुहोस्।
वास्तवमा विवादको कुरा त लगभग टुङ्गी नै सकेको छ होइन, टुङ्गिसकेको छ।
टुकिसकेको थियो।
किनभने एउटा सानो गल्ती भएको थियो हाम्रो टिमबाट कि त्यो गीतको सर्जकको नाम छुटेको थियो, त्यो छुटाइएको थियो अल्मोडाजीले। त्यो ठाउँमा अहिले हाम्रो देशमा हेर्नु न, अब दिपक दिपामा खनिरहेका छन् भन्नुभयो नि त, गीत लिँदाखेरि सङ्गीतकारबाट लिइन्छ, सङ्गीतकारमाथि खनिनु पर्ने दिपक दिपामाथि खनिरहेको छन्। त्यस कारणले गर्दा त्यो माया हो। अनि हामी भन्छौँ भने के हो माया हो भनेर जिस्किन्छौँ
तपाईँको माया, दर्शकले जुन माया दिनुभएको छ नि त्यो कुरालाई त दर्शकले साथ दिइरहनु भएको छ, माया दिइराख्नु भएको छ, तर अरूबाट भएको गल्तीलाई पनि तपाईँले मायाले ढाकछोप गरिदिनु भयो कि त्यस्तो लाग्छ लाग्दैन?
होइन। अब जस्तो नलाग्नु पर्ने आरोप लाग्यो, मैले भनिहालेँ गीत एउटा सङ्गीतकारसँग लिइन्छ, सङ्गीतकारमा झम्टिनु पर्ने हामीलाई झम्टे भनेपछि त्यसलाई के रूप दिने त होइन।
लाग्यो अब माया
एउटा अर्को गीत झ्याम्मा झ्याम्मा सुदूरपश्चिमको त्यो देउडा हो, त्यो टप्पा हो, त्यो हाम्रो माटो हो, त्यो लोक हो, त्यसलाई हामीले एक्सेप्ट गऱ्यौँ। आज मेन स्ट्रिममा लिएर आएर सबै ठाउँमा थाहा होस् यो चलचित्रको यो गीत चाहिँ हाम्रो यो सुदूरपश्चिममा यस्तोमा घन्किन्छ भन्ने कुरा चाहिँ हामीले फिल्ममा ल्यायौँ। जबकि हामी इन्डियामा चाहिँ डल तारा त्यस्ता भाङ्डा साङ्डा हामी सबै कुरा अपनाउँछौँ, इन्डियाले अपनाउँछ, आफ्नो देशलाई चिनाउँछ भनेपछि हाम्रो देशको त्यही भाकालाई चाहिँ हामीले पक्रिँदाखेरि या चोरी भयो या के भयो यस्ता कुराहरू आउँछन् भने त्यो पनि माया हो, हामीले चाहिँ त्यसरी लियौँ।
पचिरहेछ।
तर सुदूरपश्चिमको त्यो कुरालाई चाहिँ सुरेश अधिकारी दाइले चाहिँ सरासर यो चोरेको गीत हो भने त मेरो टाउकोमा आएर बजाउ न, किन अरूसँग जान्छौ भनेर उहाँले आफै दिनु पनि भयो होइन।
यदि छक्का पन्जाको त्यो गीतलाई चोर भन्ने हो भने, चोरेको भन्ने हो भने सुरेश अधिकारी दाईको गीतलाई पनि चोरेको भन्नुपर्छ फेरि, किनभनेदेखि त्यो गीत भनेको टिपिकल एउटा ठाउँको एउटा लोकगीतलाई सङ्कलन गरिएको गीत हो,
उहाँले भनि नै सक्नु भएको छ, सङ्कलन गरेको गीत सङ्कलन गरेको गीत कहिले पनि चोरिँदैन होइन, किन त्यस्ता स्रष्टा र सर्जकलाई बिउताउने काम हामीले नै गर्ने हो, हामी त जे चलेको छ त्यसलाई फलो गर्ने भन्दा पनि के के छ त हाम्रो देशमा, के के छ नि त लोक संस्कृति कति थोक छ नि त हामीसँग, कलाको धनी देश हो।
चोरी हुँदैन।
त्यसलाई भित्राउँदाखेरि यस्ता खालको कमी, यस्तो खालको कुराहरू आउँछ भने यो आफै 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 हिट बनाइदिएको हो।
त्यो माया हो। ओके,
त्यो पनि हामीलाई प्लसै छ।
त्यो पनि होइन। अब निर्देशक दिपाश्री निरौलाको कुरा गरौँ। जम्बु टोलीसँग काम गर्नुभएको छ, त्यो पनि आफ्नो समकालीनहरूसँग क्या, कतिको गाह्रो हो होइन? तपाईँले तपाईँका समकालीनहरू, तपाईँका कतिपय सिनियरसँग काम गर्नुभयो होला, अनि हरिवंश दाईसँग काम गर्नुभयो, जुनियरसँग काम गर्नुभयो, जम्बु टोलीसँग काम गरिराख्नु भएको छ कि, कतिको गाह्रो भयो तपाईँलाई काम गर्नु चाहिँ है?
मजा आउँछ, गाह्रो भन्दा पनि सिनियरसँग सिक्न पाइन्छ होइन, सिके मतलब सिकेर कहिले पनि थाकिँदैन मान्छे, जुनियरलाई आफ्नो सिकाउन पाउँछु, त्यो पनि भयो।
जुनियरलाई सिकाउनु पाइन्छ।
र वास्तवमा मलाई एकदमै सजिलो भएको छ। मेरो टिमले जुन स्क्रिप्ट ल्याएर दिन्छ नि, त्यो स्क्रिप्टमै पहिला सुरु फिल्म बनिसकेको हुन्छ होइन, त्यसपछि क्यारेक्टरलाई डोर्याउने काम डाइरेक्टरले गर्ने हो। त्यसको लागि मेरो सबै टिम मसँग एकदम तैनात भएर कहाँ बिगार्छ यसले, कहाँ गर्छ भनेर तैनात भएर लागिरहेको हुन्छन् होइन। सुटिङ स्पटमा पनि वास्तवमा दिपकजीले पनि त्यसरी नै हेल्प गरिरहेको हुन्छ। माग्ने बुढा, जितु, शिवर दाई, राजाराम दाई, किरण दाई, इभेन हिरो हिरोइन पनि कन्टिन्युटी यस्तो थियो मेरो भनेर पुरा तैनात भएर बसेका हुन्छन्। भनेपछि कति माया छ। म त वर्ष ऊर्जा लिई काम गर्न पाइरहेको छु क्या। मलाई कहिले दिन पनि कहिले पनि 60-64 दिन सुटिङ भयो, एक दिन पनि थाकिनँ सुटिङमा। त्यति ऊर्जा लिएर काम गर्छु क्या। बिहानदेखि नै यो सिन खिच्दैछु है म भनेर बिहान भनिसकेपछि दिदी यो त सिन यस्तो गरौँ खिच्न सकिन्छ नि भनिरहेको हुन्छन्। कसैले दिदी यो सिनमा त यस्तो खालको ड्रेस लाउँछु नि भनिरहेको हुन्छन्। भनेपछि मलाई काम गर्न जम्बो टोलीसँग झन् सजिलो हुँदो रहेछ।
ओके, अब छक्का पन्जाको कुरा गर्न मन लाग्यो। छक्का पन्जा रिलिज भयो, व्यापारिक हिसाबले एउटा इतिहास रच्यो, तर एउटा कुरो के भनियो भने बाहिर चाहिँ के आयो भने हास्य कलाकारको सिरियल अहिले बन्द भएको थियो, त्यही भएर छक्का पन्जा हेर्न गए, त्यो एउटा भनाइ आयो।
हजुर,
छक्का पन्जा 2 आएको छ, हास्य कलाकारका सिरियलहरू पनि आइरहेछ है अहिले। के होला यो?
एउटा एउटा
त्यो गएको वर्षको छोटो सानो आरोपै थियो यो, त्यो आरोप त हट्ला
एउटा एउटा कुरा चाहिँ के भन्छ, हाम्रो 6 कान 6 को बेलामा पनि यसरी नै दर्शकले माया दिनुभएको थियो।
हो
त्यतिखेर हामी तितो सत्य बनाइरहेको थियौँ, तितो सत्यमा हामीले यसको एड गरिरहेको थियौँ होइन, अलि चर्चा पायो र दर्शकले चाहेकै कुरा नै हामीले भित्राइरहेछौँ नि त।
बनाइराख्नु भएको थियो। छक्का पन्जामा अलिकति बढी चर्चा पायो क्या, यो कुराले बढी चर्चा पाएको थियो कि।
दर्शकले चाहेकै कुरा हाँसेलाई मन पराउनु भयो दर्शकले, महान हुनुहुन्छ दर्शक कि हाँसे कुराहरू हेर्न आइदिनु भयो। ट्रेन यतातिर आयो नि त, अहिले त्यो खालको चलचित्र बन्यो नि त, चल्यो नि त। भनेपछि हाँस्यपट्टि मान्छेहरू ओहिरिनु भएको छ, माया देखाउनु भएको छ भनेपछि त दर्शकलाई त हामीले नमस्कार हाई गर्नु पर्यो होइन। र रह्यो कुरा यो सिरियल बन्द भएको कुरा खोजिरहनु भएको रहेछ नि त हामीलाई, कहाँ छन् त यी मेरा केटाकेटीहरू, कुन ठाउँमा कुन थिएटरमा छन् त। यस्तो यस्तो घटना छ हेर्नु, 84 वर्षको आमाहरू पनि, 84 वर्षको बुवाहरू पनि लट्ठी टेक्दै कहाँ छन् त यिनीहरू भन्दै हामीलाई हलमा आशीर्वाद दिन आउनु भएको छ।
हो,
भनेपछि त्यो खोजाइको पात्र त बन्न सफल भयौँ नि त हामी होइन।
एकदम सही हो।
त्यो कुराले गर्दाखेरि चाहिँ नि जहाँ छौँ उहाँहरू हामीलाई खोजी खोजी आउनुहुन्छ र जहाँ हुनुहुन्छ उहाँहरूलाई हामी पनि खोजी खोजी हाम्रो विषयवस्तु राम्रो दिने कोसिस गर्छौँ।
ओके, अब छक्का पन्जा नर्मली फिल्म भनेको राम्रो बिजनेस होस् भनेर नै गर्ने हो होइन? छक्का पन्जाले त देखाइदिइसक्यो कतिसम्म बिजनेस गर्दो रहेछ भनेर होइन? अब छक्का पन्जा 2 चाहिँ व्यापारिक हिसाबको लागि व्यापार राम्रो होस् भनेर तपाईँले बनाउनु भयो अथवा पैसा कमाइहाल्यो अब दर्शकको माया चाहिँ बढी होस् भनेर बनाउनु भयो?
हामीलाई पनि थाहा छैन, यसबाट देखाइदियो। होइन, छक्का पन्जा वास्तवमा पैसाको लागि त कहिल्यै पनि हाम्रो टिमले कहिल्यै सोच्दै सोचेन।
ओके,
पैसाको लागि बनाऊ, पैसा पाइन्छ भनेर बनाऊ भन्ने कुरा त हामीले सोच्दै सोचेन, किनभने 16-17 करोड ग्रस हुँदाखेरि कतिपल्टमा आउँछ भन्ने कुरा हामीलाई मात्रै थाहा छ क्या, धेरै कुरा भन्न मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ हामीले हौसिएर छक्का पन्जापछि छक्का पन्जा 2 कति चाँडै निर्माण भयो भन्ने पनि कुरा आयो। आउँदाखेरि छक्का पन्जाको त्यो माया, अझै माया, मान्छेलाई मायाले कहिले पुग्दैन नि त, अझै माया पाउन दर्शकको, अझै खोजौँ न, किनभने कलाकार एकदमै मायाको भोगी हुन्छन्, दर्शकको त्यो माया, त्यो हाई हाई, त्यो सबै कुरा हेर्न चाहन्छन्। झन् मेहनत गरौँ न छक्का पन्जा 2 भनेर चाहिँ हाम्रो टिम फेरि डे वानदेखि बसेर लेख्न थालिहाले होइन। त्यस कारणले गर्दा कति पैसा कमाउँछ भनेर कहिले पनि सोचेन, रेकर्ड ब्रेक गर्छ भनेर कहिले पनि सोचेन। यो सबै बनाइदिनु भएको दर्शक हो, मिडियाकर्मी साथीहरू हो।
दर्शकले किन हेर्ने छक्का पन्जा 2?
मैले अघि नै भनिहालेँ, छक्का पन्जा 2 चलचित्र मनोरञ्जनको लागि हेरिन्छ होइन, केही सन्देश लिनलाई हेरिन्छ, केही रमाइलोपन भन्नको लागि हेरिन्छ। दुःख बिर्सेर मान्छेहरू चलचित्र घरमा आएर अलिकति भए पनि मनोरञ्जन दियो चलचित्रले भनेर हेरिन्छ। म चाहिँ त्यसरी हेर्छु।
होइन? र त्यसबाट लिन सक्ने आत्मसात गर्ने कुराहरू धेरै हुन्छन् चलचित्रमा। चलचित्र हेर्दाखेरि चाहिँ म त जहिले पनि कुनै पनि पात्रसँग म संलग्न भएर हेर्छु चलचित्र। मेरै चलचित्र पनि यो क्यारेक्टरसँग म यस्तो भयो भने कस्तो हुन्थ्यो भनेर हेर्छु अहिले पनि, होइन? संवेदनशील छु म। भनेपछि चलचित्र त्यसरी नै हेरिन्छ होला र उहाँहरूले पनि त्यसरी नै हेर्नुहुन्छ।
छक्का पन्जाको निर्देशक दिपाश्री निरौला र छक्का पन्जा 2 को निर्देशक दिपाश्री निरौलामा केही फरक
धेरै फरक। यति धेरै जिम्मेवारी बोध भएको छ यसपालि, यति धेरै चुनौती लिइरहेको छु यसपालि। कोसिस गरेको छु पहिलो सन्तानभन्दा पनि दोस्रो सन्तान अझै राम्रो होस् भनेर। पहिलो सन्तान त जन्माएर हुर्काएँ, अब दोस्रो सन्तानको लागि पौष्टिक आहार त खाएँ, तर अब कस्तो जन्मिन्छ भन्ने कुरामा चिन्तित छु। सन्तान त आखिर मेरो सन्तानै हो, तर पनि त्यो फिल हुँदो रहेछ। यसपालि धेरै नै फिल्म बनाउनुभन्दा पनि राजनीति गर्नु धेरै भइरहेछ अहिले चलचित्रमा, त्यो देखिरहेको छु। त्यसको लागि प्र्याक्टिसमा पनि म उल्झि नै रहेको छु र चलचित्रको पोस्ट प्रडक्सन भइरहेको राख्दाखेरि त्यहाँ गएर काम गर्नुको सट्टा यता राजनीति गर्नुपर्ने स्थिति पनि आइरहेको छ।
आइरहेछ।
भनेपछि धेरै नै धेरै नै गाह्रो छ।
ओके, समय दिनुभएको धन्यवाद दिपाजी।
हस्, thank you.
अब यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, जसले छक्का पन्जा 2 कुरेर बस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर दर्शकवृन्द, जस्तोसुकै अप्ठ्यारो परे पनि गाह्रो परे पनि चलचित्रलाई राम्रो बनाउने कोसिस गरेका छौँ। हजुरहरूले असोज 11 गते चलचित्र घरसम्म आएर चलचित्र हेरिदिनु होला। नराम्रो छ भने नराम्रै भनिदिनु होला, राम्रो छ भने एप्रिसिएट गरेर सबभन्दा ठुलो कुरा वर्ड अफ माउथ हो र त्यो गरिदिनु होला। छक्का पन्जाले जसरी माया दिनुभएको थियो, हामीले एउटा पनि कसुर बाँकी राखेका छैनौँ कि हजुरहरूलाई मन दुखाउने। त्यस कारणले गर्दा सबैलाई माया गर्नुभएको छ। म यही आग्रह गर्न चाहन्छु, हिमालय टेलिभिजनले यति जहिले पनि सहयोग गरेको छ हामीलाई, राज्यलाई पनि thank you. र फुलपाती भित्र आउने दिन चलचित्र भित्राउँदैछौँ, आएर माया दिनुहोस्, आशीर्वाद दिनुहोस्। ह्याप्पी दसैँ।
हस्, thank you.
हस्, thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। दसैँलाई राम्रोसँगले मनाउनुहोस्। हामी नेपालीहरूको महान चाड एकदमै सुखद रहोस्। यो दसैँमा तपाईँको जति पनि टेन्सनहरू छ, जति पनि तनावहरू छ, त्यो सबै मुक्त होस्। तपाईँको जीवनमा सुखै सुख मात्र होस्, हामी शुभकामना दिन चाहन्छौँ। कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राष्ट्र बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।